साथीहरू, यति बेला मालतीको कारणले गर्दाखेरि पूजाले एकदमै धेरै दुःख भने पाइरहेकी छिन्। हो साथीहरू, यति बेला मालतीकै कारणले गर्दाखेरि पूजाले यत्रो धेरै यातनाहरू सहिरहनु परेको छ। तर मालतीले जति नै खेल खेले पनि उनको खेल धेरै लामो समयसम्म भने अब टिक्नेवाला छैनन्, किनकि अब यो सबै कुरा रामले सजिलैसँग चाल पाउनेवाला छन्, छिट्टै चाल पाउनेवाला छन्। हो साथीहरू, अब कमला र मुनाले चौकीमा गएर निवेदन भने दिइसकेका छन्, त्यो चोर को हो, रामको पैसा कसले चोरेको हो भनेर त्यही चोर पत्ता लगाउनका लागि भने निवेदन दिइसकेका छन्। र प्रहरीहरूले अब पक्कै पनि समीर र पूजाले नै यो सबै गरेका हुन्, अर्थात् पैसा चोरेका हुन् भन्ने कुरा त पक्कै पनि चाल पाउनेवाला छन्। र यो सबै कसले गराएको हो त भनेर समीरलाई सोद्धाखेरि पक्कै पनि मालतीले भनेर समीरले भने नाम भने लिनेवाला छन्। त्यस पछाडि भने रामले ती मालतीलाई पनि त्यसै भने छोड्नेवाला छैनन्। साथीहरू, जतिसक्दो चाँडो रामले सबै सत्य कुरा चाल पाएर मालतीलाई सजाय दिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्नु चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, अब भने राम विदेश जाने भएका छन्। हो साथीहरू, अब कमला र मुनालाई रुवाउँदै राम भने विदेश जाने भएका हुन्, किनकि रामको त्यो 1.5 लाख रुपियाँ चोरी भए पछाडि रामले कमला र मुनालाई त्यो पैसा चोरेको आरोप लगाएर घरबाट निकालिदिएका थिए र कमला र मुना भने दुर्गा आमाकोमा पुगेर अर्जुनलाई सबै कुरा भनी बताएका थिए र अर्जुनले 1.5 लाख रुपियाँ ल्याएर लाले दाईलाई भने यति बेला दिइसकेका छन्। अब रामको विदेश जाने कुरा भने पक्का भइसकेको छ। साथीहरू, राम कुनै पनि हालतमा कमला र मुनालाई रुवाउँदै विदेश भने जानु हुँदैन र जतिसक्दो चाँडो अर्जुनले रामको सबै पैसा तिर्नुपर्छ। त्यस कारणले गर्दाखेरि राम विदेश जानबाट रोकिन्छन् र राम, कमला र मुना सधैँ एक भएर बस्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना भनेर लेख्नु चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।